हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक साँझपख आयो निकै दुखद खबर। रक्षा प्रमुख चढेको हेलिकोप्टर एकाएक दुर्घटना, 11 जनाको शव निकालियो, 3 जनाको अझै बाँकी। एमाले अध्यक्षमा केपी शर्मा ओलीले जिते पनि नैतिकतामा मैले जितेको छु भीम रावल। मैले केपी ओलीसँग प्रतिस्पर्धा गरे, ओलीले टिको लगाएर पद लिए। अछाम पुगेर एमालेका नेता भीम रावलले भने कोही पनि निराश नहुनु, राजनीतिमा अनेक घुम्तीहरू आउँछन्, उपाध्यक्ष हुन नमाने पनि सदस्यको शपथ लिनुहोस् भनेर ओलीले भन्नुभएको थियो। पूर्णता नदिएरै माओवादी केन्द्रले बनायो 32 विभाग, स्कुलमा प्रचण्ड। माओवादीका 32 विभाग, प्रचण्डलाई स्कुल, नारायण काजीलाई विदेश। प्रदेश सम्मेलन तयारीका लागि माओवादीले बोलायो स्थायी समिति बैठक। काङ्ग्रेस महाधिवेशन प्रतिनिधिहरूको एउटै आवाज, आगामी चुनावमा पार्टी एक्लै भिड्नुपर्छ। काङ्ग्रेस महाधिवेशनले कर्णालीमा मन्त्रीपरिषद विस्तार ढिलाइ। कर्णालीका मुख्यमन्त्री महाधिवेशनमा व्यस्त, मन्त्रीपरिषद किन भयो ढिलाइ? र आज पनि सर्वोच्च अदालतमा बारको विरोध। सर्वोच्च अदालत परिसरमा निकै ठूलो प्रदर्शन। प्रधान न्यायाधीशलाई दिएको सुविधा खोज्न नेपाल बारको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ देशभरका विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। आज बुधबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको परिवारबाट नै न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको आरोप लगाएका छन्। उनले प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध नहुने बताएका छन्। अध्यक्ष श्रेष्ठले भने परिवारबाट नै बिचौलियाको संरक्षण गर्ने काम भइरहेको छ। चोलेन्द्र शमशेरबाट यो चोलेन्द्र शमशेर जबराको बिचौलियापनलाई रोक्नका लागि बिचौलिया रोक्ने संयन्त्र बनाउनको लागि पनि प्रतिवेदन दिएका छन्। तर उनी बिचौलिया रोक्नको लागि तयार छैनन्, भ्रष्टाचार रोक्नको लागि तयार छैनन्, विसङ्गति रोक्नको लागि तयार छैनन्। बरु झागिन तयार भएको हुनाले राजीनामाको साथसाथै संविधान, कानुन र नैतिकताको आधारमा उहाँलाई बहिर्गमन गराउनको लागि हामीले धेरै पहल गरिरहेका छौँ। हामीले जसलाई भेट्यौँ उहाँहरूले चोरेन र शमशेरलाई निकाल्नु पर्ने कुरा भन्नुभएको छ। न्यायालयमा स्वच्छता भएन भन्ने कुरा गर्नुभएको छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता हरित उप्रेतीले सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने बताएका छन्। उनले प्रधान न्यायाधीशले पद अनुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने बताएका हुन्। उनले अहिले प्रधान न्यायाधीश एउटा मूर्ति जस्तै भएको बताउँदै न्यायमा सक्रिय हुने, न्यायपालिकाको नेतृत्व गर्ने मान्छे मात्रै प्रधान न्यायाधीश हुन सक्ने उनको भनाइ छ। वरिष्ठ अधिवक्ता उप्रेतीले पदीय आचरण अनुसार काम गर्न नसकेको भन्दै प्रधान न्यायाधीश जबरालाई तत्कालै राजीनामा दिन दबाब दिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले पार्टीका 33वटा केन्द्रीय विभाग गठनसँगै जिम्मेवारी बाँडफाँड गरेको छ। विभागसँगै नीति अनुसन्धान प्रतिष्ठान गठन गरे पनि उक्त प्रतिष्ठानको प्रमुख र उपप्रमुख कसलाई राख्ने निर्णय भएको छैन। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्कुल विभाग इन्चार्जको जिम्मेवारी पाएका छन्। अर्थ तथा योजना विभाग प्रमुखको जिम्मेवारी वर्षमान पुनले पाएका छन् भने त्यस्तै विदेश मामिला विभाग प्रमुखको जिम्मेवारी नारायण काजी श्रेष्ठले पाएका छन्। अर्थमन्त्री समेत रहेका जनार्दन शर्माले संगठन विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। पार्टी प्रवक्ता कृष्णबहादुर महरालाई प्रचार तथा रक्षा विभागको जिम्मेवारी दिएको छ भने उपभोक्ता हित तथा आपूर्ति विभाग प्रमुखको जिम्मेवारी मातृका यादवलाई सुम्पिएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका नेता भीम रावलले गृह जिल्ला अछाम पुगेर आफ्ना कार्यकर्ताहरूलाई निराश नहुन आग्रह गरेका छन्। चितवन महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएका भीम रावलले पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्। हाम्रा तपाईहरू कोही पनि निराश नहुनुहोला।
श्रीमती सहित पुगेका रावलले भने, राजनीतिमा अनेक घुम्तीहरू आउँछन्, उच्च मनोबल राख्नुहोस्, समाज र देशका लागि हामीले यी पाइला चालेका हौँ भनेर अठोटका साथ अगाडि बढ्नुहोस्, मेरो साथ तपाईहरूलाई सधैँ रहनेछ। भीम रावलले आफूले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेको र हारेको बताउँदै त्यसमा मन खुम्चाउनु पर्ने कारण नरहेको बताएका छन्। उनले भने, मैले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेको हो, जितिन, त्यसमा मन खुम्चाउनु पर्ने कुनै कारण छैन। चुनावमा अध्यक्ष केपी शर्मा ओलीले जिते पनि नैतिक रूपमा भने आफूले जितेको उनको भनाइ छ। मैले नैतिक रूपमा हारे भन्ने मेरो मनमा छैन। रावलले भने, मैले झन्डा बिसाएर कसैको लट्ठी समाएर हिँडेको छैन। अध्यक्ष केपी शर्मा ओलीले पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्य प्रस्ताव गर्दा पनि अस्वीकार गरेको रावलले बताएका छन्। तर भीम रावलले आफू टीका लगाएर उपाध्यक्ष खाने व्यक्ति नभएको समेत बताएका छन्। उनले भर्खरै सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भइदिनुस् न त भन्दै आफूलाई अनुरोध गरेको समेत खुलाएका छन्। भीम रावल कसैको टीका लगाएर उपाध्यक्ष हुने मान्छे होइन। रावलले भने, उनले अध्यक्ष ओलीले उपाध्यक्ष नभए पनि केन्द्रीय सदस्यको शपथ लिन समेत आग्रह गरेको स्मरण गरेका छन्। चितवनको मञ्चमा बस्दा अध्यक्ष ओलीले उपाध्यक्ष भइदिनुस् भन्नुभएको थियो। मैले उपाध्यक्ष होइन अध्यक्ष लड्ने हो भने रावलले भने, त्यसपछि उहाँले उपाध्यक्ष हुनु भएन, केन्द्रीय सदस्यको शपथ लिइदिनुस् भन्नुभयो। अनि अध्यक्ष लडेको व्यक्ति केन्द्रीय सदस्य हुँदैन भनेर मैले शपथ लिन। आफू बाहेक अन्य कुनै नेताले पाएको पद छोड्न नसक्ने रावलको आरोप रहेको छ। ल कसैले आफूलाई दिएको पद छोड्छु भन्नुहोस् न, उनले भने, भीम रावलले त्यो गरेर देखाइदियो, ममा आएको त्यो तागत कार्यकर्ताहरूका कारण देखिएको हो। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको सम्पत्ति केपी शर्मा ओली समूहले एकलौटी हडपेको आरोप लगाएका छन्। मंगलबार नेकपा एकीकृत समाजवादी इटहरी उपमहानगरपालिका कमिटिको पार्टी कार्यालय निरीक्षणका क्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उक्त सम्पत्तिमा आफूहरूको समेत भाग लाग्ने दावी गर्दै उनले कानुनी प्रक्रिया अनुसार हक दावी गर्ने समेत बताएका छन्। अध्यक्ष नेपालले जोड्दै जाने हो भने अरब पुग्ने भौतिक सम्पत्ति रहेको बताउँदै भने नगदहरू पनि छ, ती सबै खोसेर लगेका छन्, उनैले कब्जा गरेका छन्। उनले थपे, तर पनि केही भएको छैन, फेरि आर्जन गरौँला। उक्त सम्पत्तिमा हक लाग्छ भने त्यसका लागि कानुनी उपायहरू खोज्ने बताउँदै अध्यक्ष नेपाललाई पार्टीलाई व्यवस्थित बनाउनु छ भने कार्यालय अपरिहार्य रहेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। भारतीय सेनाको हेलिकप्टर तमिलनाडुको कुन्नूरमा दुर्घटना भएको छ। दुर्घटनाग्रस्त वायु सेनाको MI-17V5 हेलिकप्टरमा रक्षा प्रमुख chief of defence staff general Bipin Rawat, उनकी पत्नी मधुलिया रावत सहित 14 जना सवार रहेका थिए। घटनास्थलबाट 11 जनाको शव निकालिएको छ। सार्वजनिक भएका तस्बिरमा हेलिकप्टर पुरै जलेको देख्न सकिन्छ। त्यसैले निकै ठूलो क्षति भएको अनुमान गरिएको छ। CDS chief of defence general Rawat र उनकी पत्नीलाई अस्पताल भर्ना गरिएको बताइएको छ। दिल्लीमा केन्द्रीय मन्त्रीपरिषदको आकस्मिक बैठक बोलाइएको छ। यस बैठकमा NSA Ajit Doval पनि उपस्थित भएका छन्। हेलिकप्टरमा रक्षा प्रमुख बिपिन रावत, उनकी पत्नी Madhulika, brigadier SL leader, lieutenant colonel Harjinder Singh, NK Gurse Singh, NK Jitendra Kumar, LNK Vivek Kumar, LNK B Sai Teja, हवलदार सतपाल सवार भएका थिए। रक्षा प्रमुख जनरल बिपिन रावत र उनकी पत्नी एक कार्यक्रममा भाग लिएर दिल्ली फर्किँदै गरेका थिए। त्यसपछि वायुसेनाको MI-17V5 helicopter नीलगिरीको जंगल क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। कार्यक्रम उटीको बेलिङटमा आयोजना गरिएको थियो भने त्यहाँ रक्षा प्रमुख जनरल रावत व्याख्यान दिएर फर्किँदै गरेका थिए। उटी बेटिङमा सुरक्षा सेवा स्टाफ कलेज छ। रक्षा प्रमुख र उनकी श्रीमती हेलिकप्टरमा थिए। ब्रिगेडियर दर्जाका अधिकारी थिए। साथै दुई पाइलट पनि सँगै रहेका थिए। रक्षा प्रमुख चढेको विमान वा हेलिकप्टर उडानका लागि विशेष प्रोटोकल रहेको बताइएको छ। दुर्घटनाको कारणबारे सबै किसिमका अड्कलबाजी भइरहेको खबर आएको छ। खराब मौसम र बादलका कारण हेलिकप्टरमा पाइलटले सही अनुमान गर्न नसकेर यो दुर्घटना भएको बताइएको छ।